हेलो, नमस्ते, गुड मर्निङ। ल अब हामी एउटा सानो भिडियो क्लिक गर्दै बिहानको यो समयमा चाहिँ अगाडि बढ्दैछौँ। यो चाहिँ पार्किङ नयाँ ठाउँ हो। यो यस्तो छ, यसलाई हेर्नुहोस्, नयाँ ठाउँको पार्किङ लेक साइड भन्नु पर्यो। यो यस्तोमा छौँ। अब हामी यहाँबाट चाहिँ भिडियो बनाउँदै अगाडि बढ्दैछौँ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ नयाँ भिडियोहरू यसमा समावेश गर्नेछौँ। यो नयाँ ठाउँको हो। रमणीय स्थलहरू छन् यहाँ। आहा, कति राम्रो छ है यहाँको वातावरण, यहाँको हावापानी सबै एकदम हाम्रो नेपालको जससित लगभग म्याच गर्दछ अहिलेसम्मको लागि त। हामी आएको लगभग 2.5 महिना हुन लाग्यो। हामीलाई अहिलेसम्म उतैको जस्तो लागिराखेको छ हावापानी। अब पछि चिसोमा त बढी हुन्छ भन्ने सुनेका छौँ। अब कस्तो हुन्छ त्यो समयले बताउला। अहिलेलाई चाहिँ राम्रो वातावरण, शान्त, रमणीय स्थलहरू छन् यहाँ। हामी हिँड्दैछौँ। आज घाम लागेको छ, वातावरण शान्त छ। एकजना चाहिँ दौड्दै जानुभयो। दौड्ने, साइकल चलाउने त यो एरिया नै त्यस्तो रहेछ। हिँड्ने हिँड्ने, बिहानको एक्सर्साइज, दौड्ने, जस्तो हाम्रो मर्निङ वाक भन्दै बिहान बिहान हामी बुटवलमा चाहिँ सिद्ध बाबा पुग्ने कि त माथि के भन्छन् सिद्ध बाबा हुँदै घुम्दै हामी चाहिँ निकै नै दौडधुप गरिन्थ्यो। र हिल पार्कतिर कहिले कहिले त सिद्ध बाबा, कहिले पारी बुटवल यस्तो घुमिन्थ्यो। यहाँ चाहिँ त्यस्तै पार्कहरू, यहाँ त पार्कहरू धेरै पार्कहरू रहेछन्। पार्कहरूमा चाहिँ घुम्ने ओर्ने, पानीको सतह बढी छ यहाँ अवधि। ल, अनि यहाँ चाहिँ राम्रो ठाउँ रहेछ। हामी यहाँको बगैँचा यस्तो चाहिँ कति प्रजातिका फुलहरू छन्। राम्रो छ यहाँ बगैँचाहरू, तपाईँ हेर्न सक्नुहुन्छ। आहा, कति राम्रो छ है। ए ठ्याक्कै अन्त नेपालकै झझल्को मेटाइदिन्छ हो, त्योभन्दा अझै राम्रो छ त यहाँ त। ल यस्तो छ। अनि यहाँ चाहिँ यो अगाडिको फुटबल भलिबल ग्राउन्ड हो। त्यसपछि यो चाहिँ खाने रेस्टुरेन्ट जस्तो यस्तो किसिमको रहेछ। यो चाहिँ मर्निङ वाक गर्ने अनि इभिनिङ वाक गर्ने खेल्नेहरूले चाहिँ खाने ठाउँ हो यो। यस्तै गर्दै अब हामी अगाडि बढ्दैछौँ। यसले चाहिँ सायद खानाहरू लिएर आएको होला, सरसामान। आहा, कति राम्रो सजावट। ल, यहाँ यस्तो छ। अब यसपछि हामी अगाडि बढ्दैछौँ। ए, यहाँ भलिबल ग्राउन्ड छ। यो चाहिँ यहाँ नेपालीहरू धेरै विद्यार्थीहरू नै आएर खेल्ने ठाउँ हो यो। नेपाली विद्यार्थीहरू, पढ्न आएका विद्यार्थीहरू खेलेको धेरै भेटाइन्छ। तर आज शनिबार आइतबार बढी देखिन्छ, आज त छैनन्। यतापट्टि हिँड्दै हुनुहुन्छ। चिनेछु नानीहरू हिँड्दैछन्, यही एकदम आफ्नै सुरमा छन्। यहाँ चाहिँ
बास्केटबलको
बास्केटबल खेल्ने ठाउँ पनि छ।
दृश्य देखाइदिन।
त्यो दृश्य पनि मैले देखाउने छु। र साइडमा हिँड्दा हिँड्दै बस्नेलाई जहाँ चाहिँ बेन्चहरू छन्, हेर्नुहोस् है। मैले चाहिँ यो बास्केटबलको खेल्ने ठाउँको दृश्य देखाउँदैछु। आहा, कति राम्रो छ ल हेर्नुहोस्। यो चाहिँ बास्केटबल खेल्ने ठाउँ हो। यहाँ बिहान साँझ निकै खेलाडीहरू देखिन्छन्, तर अहिले त अब अफिस टाइम भयो होला, सबैको आफ्नो आफ्नो काममा जानुपर्ने हुन्छ यहाँका। यहाँ साँझ बिहान मात्रै हुन्छ है त। हस् ल, यो चाहिँ बास्केटबल खेल्ने ठाउँ भयो। अब यसै गरी अगाडि बढ्दैछु। ल अगाडि बढ्दैछौँ। मान्छे हल्का फुल्का दौड्ने कार्यक्रम चलेकै छ। ए हल्का हल्का हिँड्ने दौड्ने, यहाँ त सबै आफ्नो आफ्नो तालमा बिजी, सबै मोबाइलमै बिजी हुन्छन्। कानमा ठुटो लगाएकै हुन्छ, मोबाइल चलेकै हुन्छ। त्यस्ता दृश्यहरू धेरै देख्न पाइन्छ। आज अलि अबेला भएको हुँदाखेरि आज यो एरिया चाहिँ पुरै चराचुरुङ्गी मात्रै छन्। यो भलिबल खेल्ने ठाउँ हो। हेर्नुहोस्, यो पुरै यहाँ बालुवा बालुवा छ, पुरै बालुवा छ, अनि उतापट्टि पानी यस्तो छ। हामी हिँडेकै छौँ। कुकुर चाहिँ यहाँ निकै त्यस्तो तालमा पनि कुकुरलाई नुहाइदिएको देखिन्छ, बढी कुकुर पानीमा खेलेकै देखिन्छ यहाँ। यो डस्टबिनहरू गार्बेज भन्दो रहेछ यहाँ, यो डस्टबिनहरू हो। हाम्रो चाहिँ फोहोर फाल्ने ठाउँ, यहाँ बाहिर फोहोर फाल्न पाइँदैन। यहाँ अर्को पनि बास्केटबलकै रहेछ होइन, यो पनि हेरौँ न कस्तो किसिमको रहेछ। यो अर्को बास्केटबल खेल्ने ठाउँ रहेछ, यहाँ पनि म जाँदैछु। ल आहा, कस्तो किसिमको छ ल हेर्नुहोस्। यो पनि बास्केटबल खेल्ने ठाउँ यस्तो छ। हजुरको सबैले कति राम्रो छ ल। आहा, आनन्द शीतल सुन्दर वातावरण, यो हो नि तरिका। ल अब अगाडि बढ्दैछौँ। कुकुर डोर्याएर हिँडेकै छन् जनताहरू। ए यी बस्ने बेन्चहरू यसरी राखिएका हुन्छन्। यहाँ चार खुट्टे भनेको त कुकुरभन्दा अरू देख्न पाइएन। तिमीले देख्यौ त चार खुट्टे भन्दा? अहिलेसम्म कुकुरभन्दा अरू केही पनि देखिन्न। गाई भैँसी अरू बिरालो पनि देखेको छैन मैले त यहाँ त। बाबुले कलेजमा एकचोटि देखाएको थियो यसो, तर यतापट्टि देखेको छैन। ल हेर्नुहोस्, हामी अगाडि आइसक्यौँ। अब यहाँ जिम गर्ने ठाउँ पनि छ यहाँ। यो त पुरै भलिबल खेल्ने, नुहाउने, यहाँ त पुरै ऊ हुन्छन्। बिहान साँझ आउनुपर्छ, पुरै चाहिँ ब्रा र पेन्टी लाएर चाहिँ नुहाइधुवाइ गरेका हुन्छन्। त्यो चाहिँ खिच्न अलि हामीलाई चाहिँ बानी नपरेर होला, मन लागेन। र अहिले यतिखेरको दृश्य खिचिएको छ। बस्ने, गफ गर्ने, खाने, यो त साधारण छ यहाँ। यताबाट जाउँ। यो ल, यो चाहिँ जिम गर्ने ठाउँ हो। आएको बेलामा यो पनि हेरिहालौँ न। यहाँ चाहिँ बिहानमा जिम, बिहान साँझ जिम गर्छन् यहाँ। ओ, अहिले पनि गरेको भेटाइन्छ एक्सर्साइज। कुकुर त यहाँ त साह्रै प्यारा। सबैले कुकुर नलिकन त मान्छे हिँड्दै हिँड्दैन लगभग। ल हेर्नुहोस्। यहाँ पुल छ, पुलको तलबाट पनि बाटो छ। हामी यता साइडबाट जाँदैछौँ। आज यता नछिरेर यताबाट जाने विचार गरेका छौँ। र आज अर्को एउटा कुकुरलाई चाहिँ ट्रेनिङ दिने ठाउँ पनि, कुकुरलाई चाहिँ बिहानमा घुमाउने, साँझमा घुमाउने, त्यहाँको ट्रेनिङ दिने ठाउँ पनि देखाउने छौँ। त्यसतर्फ लाग्दैछौँ आज। अन्तिमसम्म हेर्नुहोला। नयाँ नयाँ भिडियोहरू बनाउँदै अपलोड गर्नेछौँ। सबैले लास्टसम्म हेरेर साथ दिनुहोला। अझै राम्रा राम्रा सिनहरू अझै आउँदैछन्, विशेष भिडियोहरू यसमा पनि राखिनेछ। अब यहाँका भवनहरू निकै अग्ला अग्ला छन्। ए, खिच्नै गाह्रो छ, ठुल्ठुलो भवनहरू छ, अल्का छन्। यसरी यसरी हिँड्छन्।
ठाउँमा चाहिँ सल्लाहको बुट्टाहरू छन्।
ल यो त नेपालको सल्लो जस्तै छ त।
सल्लै हो,
सल्लो तर मोटो छ है यसको, मोटो छ त यो।
सल्लै हो यी। ए बल्डेङ्ग्री,
यो मोटो छ, मोटो छ। बल्डेङ्गेडी, बल्डेङ्गेडी भन्थ्यौँ र हामीले।
बल्डेङ्ग्री त हो नि, सल्लाहको बल्डेङ्ग्री
ल हेर्नुहोस्, यी सल्लाको रुख पनि भेटियो, तर उहाँको भन्दा अलिक गाँजिएको हुँदो रहेछ। हाम्रो हाइट हुन्छ।
गान्धीको रहेछ। र यहाँ चाहिँ यसरी सुकुम्बासीहरू बसेका छन्।
ल हेर्नु, तम्बु टाँगेर बस्दा रहेछन् यहाँ चाहिँ। घर न घाटका त होला नि यिनीहरू। खाना सरकारले हेर्दो रहेछ अनि कार्ड बनाइदिँदो रहेछ। बस्नलाई चाहिँ महँगो पर्ने भएर यसरी बस्दा रहेछन्। अब एउटा रुम लिए पनि 700-800 पर्दो रहेछ। खानालाई कति 300 लगभग दिन्छ क्या, यहाँ 150-200ले खाना पुग्दो रहेछ। त्यस्तो सिस्टमले चाहिँ आनन्दले जीविकोपार्जन गरेकै छन्। सरकारी धन खाएन। ल हेर्नुहोस्, यसरी बसेका छन्, यत्रो यत्रो झुपडा बनाएर। यस्तो छ। यो त गति छाडा नै होला नि, यस्तो काम गरेर खानको दुःखले चाहिँ यसरी बस्दा रहेछन् क्या। ए त्यो त गार्बेजै भयो। हामी अगाडि बढिरहेका छौँ। ल यिनी भवनहरू भए। हामी बस्ने एरिया पनि यही हो। अब त्यही एरियातिर हामी जाँदैछौँ। हामी बस्ने एरिया होलीवुड, होलीवुड भन्छ यहाँ। त्यो हामी बस्ने ठाउँको नाउँ होलीवुड होइन,
हामी बस्ने होलीवुड।
होलीवुड हो, होलीवुड हो। ठुल्ठुलो भवनहरू छ, गाडीहरू चलिराखेकै छन्।
झन्डाहरूको।
गाडीहरूको रफ्तार बढिराखेकै छ, हाम्रो रफ्तार पनि अगाडि बढिराखेकै छ।
ल ल म्याडमको रफ्तार त कति हो कति बढेको छ, साह्रै दौड्नु भएको छ।
अनि हजुरले हामी दौडेको हेरिराख्नु होला।
आहा, कता कता कति दौड्या कति होइन, हिँडेको हिँडेछौँ। के हो यो स्कुटी? स्कुटी
ब्याट्रीवाला।
यहाँ त ब्याट्रीकै बढी चल्दो रहेछन् गाडीहरू पनि। अब त्यो साइकल त जम्मै ब्याट्रीबाटै हो त, चार्ज गर्ने रहेछन् सबै। अनि देखायो, अनि त्यहाँदेखि अलि यहाँ देखिन्छ, त्यो पनि अहिले देखाउनेछौँ। अब हामी अगाडि बढ्दैछौँ। लार्ने कुकुर प्रजातिहरू देखाउन गइरहेका छौँ। यहाँ कुकुरलाई ट्रेनिङ दिइन्छ, कुकुर खेलाउने ठाउँ हो यो। बिहान दिउँसो बिहान साँझ चाहिँ यहाँ प्रायः कुकुरहरू लिएर आइन्छ। ल हेर्नुहोस् कति प्रजातिका छन्। अहिले त खासै छैनन्, दुईवटा देखियो, तिनवटा देखियो। यहाँ चाहिँ कुकुरहरूलाई ट्रेनिङ दिने ठाउँ, सिकाउने ठाउँ, खुवाउने खेलाउने यहीँ हो। कति रमाइलो गर्छन् यहाँ। लगभग 50-60 वटा कि 100-150 वटा हुन्छ कहिले है, वहीँ पुरै हुन्छन्, आज कम छन्। हेर्नुहोस् बल खेलाउँछन् यहाँ, अन्त पर पर त यस्तो कुकुरलाई खेलाउने ठाउँ हो यो। कुकुर भन्दा साह्रै माया गर्छन् यहाँकाले, बच्चा मान्छेको बच्चालाई भन्दा कम गर्दैनन्।
यहाँ चाहिँ 3 बजेदेखि 7 बजेसम्म कुकुरलाई
3 PM to 7 PM भनौँ। ल अब यहाँ यस्तो लेखेको छ।
2-3 घन्टा कुकुरको ट्रेनिङ हुन्छ।
मन्डे मार्केट यस्तरी लेखेको हुँदो रहेछ। यो गेट हो, यो यहाँबाट छिराउने हो। डग फ्रेन्डली एरिया, ल यस्तरी लेखेको हुन्छ यहाँ, कस्तो हो है। अब अगाडि बढ्दैछौँ। पुरै कुकुर खेलाउने ठाउँ हो। अब यहाँ साइकलहरू यिनी सबै भाडामा लिएर जाने साइकलहरू हो। यहाँ स्क्यान गर्ने, यसमा पैसा हाल्ने, अनि साइकल टिप्ने, हिँड्ने, पैसा भ्याइएपछि ल्याउने, राखिदिने। एउटाले त्यही गर्यो अनि यहाँबाट निक्लियो। ल हेर्नुहोस्, यो सबै साइकलहरू भाडामा जाने साइकल हुन्। जाने, त्यो मेसिनमा स्क्यान गरिदिने अनि लिएर हिँड्ने। आहा, ल भँगेरी चरी हेर्नुहोस् है। ए यिनी भँगेरी हो नि त, यिनी त सबै भँगेरी हो नि त। आहा आहा, ल हेर्नुहोस् है कति रमाइलो छ। यही हो चराचुरुङ्गीमा भँगेरी चरीहरू देखिन्छन्। परेवा देखिन्छ है यहाँ राम्रो परेवा, अनि त्यो बकुला त्यस्तोहरू देखिन्छन्। अब हामी अगाडि बढिरहेका छौँ। अब हामी पुलको तलबाट माथिबाट गाडी चलिरहेका छन्। यो अन्डरग्राउन्ड पुल भन्नु हो, तल्लो पुलबाट तलको बाटो यो हो। यस्तो छ यहाँको हेर्नुहोस् है। वालमा पनि पुरा यसरी चाहिँ सजावट गरिएको छ पुरै। यो त ऊ जस्तो छ त सिसा, यहाँ पुरा यसरी सिसाहरू लगाइएको छ। माथि चाहिँ बत्ती बलिराखेको छ, माथिबाट गाडी चलिराखेको छ। ल हेर्नुहोस् यहाँको वाल,
सबै छ,
यहाँ पिउने पानी छ।
सुविधाहरू सबै छ, नुहाउने पानी
ए यहाँ चाहिँ नो स्मोकिङ भनौँ। यहाँ चिल्ड्रेन्स पार्क यो छ। Under boys and girl under 12 years र यहाँ यसरी लेखेको छ। यो होइन 12 वर्षभित्रकोलाई चाहिँ नानु बाबुहरूलाई चाहिँ प्रवेश भनेको होला, मैले त्यही बुझेँ। ल हेर्नुहोस् है, लेखेको मैले यहाँ पोस्ट गरेको छु। ल यो चाहिँ हामी लगभग आइयो। यता बस्ने ठाउँ यो आमा बाहरूलाई होला सायद, बेन्चहरू राखिएको रहेछ यसरी। अनि यसै आउँदा आउँदै यहाँ चाहिँ यो छ, यसबाट पानीको फर्रा आउँछ। अहिले त बच्चाहरू छैनन् यहाँ। यसमा चाहिँ त्यो एउटा मेसिन छ, त्यो चलाएपछि पानीको फर्रा आउँछ। यहाँ चाहिँ नेपालीहरू विशेष बस्ती नेपालीको बढी भएको हुँदा नेपाली नै यहाँ चाहिँ नेपालीकै बच्चा बच्ची आमा बुवा, हजुरबा हजुरआमा चाहिँ बेलुका बेलुका बिहान चाहिँ सबैलाई चाहिँ भेटघाट गर्न सकिन्छ।
सबै जम्मा भएर।
र अहिले त अब स्कुल टाइम पनि होस्, कोही पनि हुनुहुन्न, सुनसान छ। त्यस्तो बेलामा पनि एउटा यो मिसिन चाहिँ पानीको उ गर्ने चाहिँ यहाँ छ है, ऊ त्यो यो देखियो नि, हो यहाँबाट चाहिँ हो यो कालो हो, यो यहाँबाट चाहिँ यो मिसिन चलाएपछि यहाँ चाहिँ पानीको फर्राहरू आउँछ यसैबाट। यसमा।